नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। स्थानीय तहमा जनप्रतिनिधि आएको करिब 5 वर्ष पुग्नै लागेको छ। यति बेला भन्ने हो भने फेरि पनि चुनावी अभियान चलिरहेको छ। चुनावी अभियान चल्दै गर्दा के साँच्चीकै जनप्रतिनिधिले जनताका लागि काम गर्नुभयो यो 5 वर्षको अवधिमा? जनताका काम गरेर खुसी हुने अवस्था छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामी कुराकानी गर्नका लागि गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 6 मा उपस्थित भइसकेका छौँ। त्यसका लागि हामीसँग कुराकानी गर्न हामीसँग उपस्थित हुनुहुन्छ गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कृष्ण नेपाली। कृष्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम छ सर।
5 वर्ष बितेछ
5 वर्ष अब बित्ने बित्ने लाग्यो, अन्तिम अन्तिम अवस्थामा आएको छ सर।
भने पछाडि हामीले जनताका लागि कति काम गर्यौँ?
जनताका लागि हामी जनताका वास्तवमा आधारभूत समस्याहरू लगभग लगभग समाधान गर्ने उसमा पुगेका छौँ। जनताका
भनेको बाटोघाटो, घाँसबास, कपास भनेको पानीदेखि लिएर तपाईँको चाहिँ अब बाटोघाटाका कुराहरूलाई अनि स्वास्थ्यका कुरालाई, शिक्षाका कुरालाई तपाईँहरूले चाहिँ एकदमै देखिने गरी गर्नुभएको छ।
पानीदेखि लिएर देखिने गरी गरेको भनेको वास्तवमा यो धुर्कोट गाउँपालिकाको यो वार्ड नम्बर 6, विशेष गरी यो वार्ड नम्बर 6 सबभन्दा हाइट वार्ड भएको हो धुर्कोट मध्येको, र यहाँको सबभन्दा ठुलो समस्या भनेको खानेपानी समस्या नै हो। त्यसो भएर यहाँ विगतदेखि धेरै हाम्रो पुर्खाहरूले धेरै पहल गरिराखेको र बाङ्रा खानेपानी यहाँ सञ्चालन थियो। बाङ्रा खानेपानीले पनि सन्तुष्टि पार्न सकेको थिएन र हामी निर्वाचित भएपछि हामीले धन्य तिनवटा लिफ्टिङ खानेपानी सञ्चालनमा ल्याएका छौँ र दुईटा खानेपानी जस्तै हाम्रो घोसा खानेपानी र माथि यो कोटा खानेपानी हामीले हस्तान्तरणै गरिसक्यौँ। एक घर एक धारा सम्पन्न भइसक्यो र एउटा चाहिँ महत्त्वपूर्ण मसिर खर्क भन्ने छ पूर्वपट्टि, त्यसमा यहाँ र त्यो मसिर खर्कमा अहिले निर्माणाधीन अवस्थामा छ र हाम्रो निर्माण अन्तिम अन्तिम अवस्थामा पुगेको छ र अब केही दिनपछि हाम्रो त्यहाँ 130 घरधुरीमा एक घर एक धारा सम्पन्न हुँदैछ।
हजुर।
र समग्रमा गर्दा हामीले अब एक घर एक धारा घोषणा गर्ने जो लक्ष्य बनाएका थियौँ, तर हाम्रो 504 घरधुरीमा एक घर एक धारा सम्पन्न भएको छ र 130 त्यहाँ भइसकेपछि अब हाम्रो 720 घरधुरी छ। त्यो मध्ये अझै 46 घरमा एक घर एक धारा अझै हामीले पूर्ण रूपमा सम्पन्न गर्न अझै सकेनौँ र धन्य धन्य हामीले 90% हामीले सम्पन्न गरिसकेका छौँ र अब हामी आगामी वर्षमा एक घर एक धारा घोषणा गर्ने तयारीमै छौँ सर।
अब स्वास्थ्यमा यो वडा अलिकति अब्बलै वडा हो हैन? तपाईँहरूसँग ठुलो संरचना छ, स्वास्थ्यको हिसाबले धेरै राम्रा खालका यहाँ सेवाहरू पनि सँगै छन्। के छ तपाईँहरूलाई त्यसलाई व्यवस्थापन गुणस्तरीय हिसाबले स्वास्थ्यलाई व्यवस्थापन गर्ने गरी के गर्नुभयो?
अरू वार्डभन्दा हामी अगाडि नै थियौँ पहिलेदेखि र धेरै 19 सालमा यहाँ हाम्रो शमशेर बहादुर विशेष गरी नेपाली काङ्ग्रेसका नेता शमशेर बहादुरले यहाँ स्थापना गरेको हाम्रो यो धुर्कोट परासक केन्द्र र इन्दिरा महावी यी दुईटा चाहिँ नि हाम्रो 18 सालमा 18-19 सालमा चाहिँ उहाँ 2018-19 सालमा उहाँहरूले स्थापना गरिदिएको संस्था हामीले संरक्षण गर्दै आयौँ र व्यवस्थापन गर्दै आयौँ।
2018-19 साल।
र अहिले आएर के छ भनेदेखि हाम्रो इन्दिरा महावी उत्थेर चाहिँ परावी थियो, अहिले चाहिँ महावी भएको छ र गुणस्तर रूपमा शिक्षामा अगाडि बढेको छ। र स्वास्थ्यको क्षेत्रमा के छ भनेदेखि चाहिँ नि उसैलाई हामीले व्यवस्थापन गर्दै आयौँ र अहिले आएर के छ भनेदेखि चाहिँ नि हाम्रो चाहिँ यो 15 बेडको चाहिँ नि शिलान्यास भवन शिलान्यास भएको छ र अहिले आएर हाम्रो स्वास्थ्य क्षेत्रमा हाम्रो दुई दुईजना डाक्टर हुनुहुन्छ र हाम्रो एक्सरे यहीँबाट सुरु भएको छ र अहिले चाहिँ भिडियो एक्सरे पनि हामीले चाहिँ सुविधा दिएका छौँ। र अब त्यसै गरी सम्पूर्ण अस्थायीका साधनहरू अस्ति भर्खर हामीले 5वटा अस्थायी साधनहरू चाहिँ घोषणा गऱ्यौँ र सबै चाहिँ सुविधा दिएका छौँ। र हाम्रो यो प्राथमिक स्वास्थ्यबाट पाउन पर्ने सम्पूर्ण सुविधा अहिले हामीले उपलब्ध गराएका छौँ। स्वास्थ्यमा हामी अहिले चाहिँ सन्तुष्ट छौँ, गराएका छौँ र आउने दिनमा 15 बेडको चाहिँ भवनपछि निर्माण भएपछि फेरि चाहिँ नि अब अपरेसन गर्ने कुराहरू होइन, अब ती कुराहरू
हजुर। त्यसलाई चाहिँ व्यवस्थापन हुन्छ भन्ने चाहिँ छ।
त्यसलाई व्यवस्थापन गर्दै लैजानेछौँ।
अनि सँगै अर्को हजुर, सडकको कुरा पनि निकै महत्त्वपूर्ण बन्छ पहाडी क्षेत्रका लागि होइन। घर घरमै बाटो पुग्दै हुन्थ्यो, अझ तपाईँको चाहिँ सधैँभरि हिँड्न मिल्ने खालको व्यवस्थापन भयो हुन्थ्यो, पानी आउँदै गर्दा पनि घरभित्र चाहिँ हाम्रो आफ्नो साधन पसे हुन्थ्यो भन्ने गरी पनि सबै आम नागरिकको चाहना हुन्छ। तपाईँहरू त्यहाँ कहाँ हुनुहुन्छ, कति काम भए?
अब यो सडक यातायातको बारेमा त अब विकासको पूर्वाधार नै हो, वास्तवमा विकासको पूर्वाधार नै हो सडक होइन। र हाम्रो के छ भने हामी निर्वाचन हुनुभन्दा पहिले यहाँ दुईवटा मात्रै बाटा थिए। एउटा चाहिँ नि यो चाहिँ नि हाम्रो यो बरबोट चाहिँ नि वाग्ला हुँदै जाने बाटो एउटा, र अर्को चाहिँ नि यता चाहिँ नि सेवा सीमाघाट पूर्वदह बाटो दुईवटा मात्रै थिए। र अहिले हामी निर्वाचित भएपछि र हाम्रो जनतासँग भएको प्रतिबद्धता अनुसार र जनताको माग अनुसार अहिले हामीले प्रत्येक टोल टोलमा चाहिँ नि घर घरमा र टोल टोलमा हामीले चाहिँ पुर्याएका छौँ। र अहिले त अब सन्तुष्टि नै हुनुहुन्छ। अब चाहिँ मैले बुझ्दाखेरि त अब हाम्रो यातायातको माग सायद हुन्न होला, किनभने टोल टोलमा पुगेको छ र तिनै बाटा अब विस्तार गर्ने र तिनीहरूको स्तर उन्नति माथि उठाउने काम अरू आउने दिनमा गर्दै अगाडि बढ्ने हो र यातायातमा हामी सन्तुष्टि नै छ जस्तो मलाई आफूलाई लाग्छ सर।
हजुर, त्यसबाहेक हामीले नागरिकका के के कुराहरू चाहिँ गऱ्यौँ जसले नागरिकको जीवनलाई सजिलो बनायो,
विशेष गरी हामी पहाडी क्षेत्रका हौँ र हाम्रो समस्या भनेको अब यहाँको आर्थिक समस्या नै हो सर, गरिबी नै हो होइन। र त्यस कारणले हामीले कृषि र पशुमा विशेष गरी चाहिँ नि हामीले कार्यक्रमहरू फोकस बनाएर अगाडि बढाएका छौँ। र कृषि उत्पादनमा हामीले चाहिँ नि यहाँ अखु खेती पनि मा पनि लगानी गरेका छौँ। हाम्रो डाँडापोरी यता भिरथोक एरियामा र किमखर्कामा अखु खेती पनि सुरु भएको छ। त्यसपछि हामीले माछा पालन पनि सुरु गऱ्यौँ र अहिले चाहिँ नि धन्य नौवटा माछा पालन कार्यक्रमहरू सुरु गरेका छौँ। र उपल्लो बेल्टमा दुईजनालाई किवी खेती गर्न सुरुवात गरेका छौँ, प्रोत्साहन गरेका छौँ।
प्रोत्साहन गर्नुभएको छ?
र अब सुन्तला जोनमा जे होस् सुन्तला जोनमा हाम्रो वार्ड चाहिँ नि आबद्ध छ र सुन्तला जोनमा हाम्रो चाहिँ सुन्तला उत्पादन गर्ने र विशेष गरी बगैँचा बनाउने र बिरुवाहरू उत्पादन गर्ने र बिरुवाहरू संरक्षण गर्ने काम भइरहेछ र सुन्तला यहाँ बिक्री वितरण पनि भइराखेको छ।
हजुर,
केही केही हाम्रो चाहिँ कृषकहरूले आम्दानीको स्रोत पनि बनाउनु भएको छ फलफुलमध्ये
सजिलै बिक्री हुने, राम्रैसँग जाने।
राम्रोसँग जाने, त्यसो भए त्यो भएको छ। अरू पशुपालनमा पनि हामीले जोड दियौँ र पशुपालनमा विशेष गरी हाम्रो यहाँ मेरो वार्डमा चाहिँ नि 12 घर दलितमध्ये पनि अझ पीडित भनेको गन्धर्व जातिका हुनुहुन्थ्यो र उहाँलाई चाहिँ नि 12 घरलाई हामीले चाहिँ नि कुखुरा पालन कार्यक्रम यहीँ वार्डबाट हामीले बजेट विनियोजित गरेर र उहाँहरूको बिचमा समिति गठन गरिदिएर हामीले कुखुरा पालन वितरण गऱ्यौँ, चल्ला वितरण गऱ्यौँ, उहाँलाई दाना दियौँ, औषधि दियौँ र खोर बनाएर हस्तान्तरण गरेर हामीले चाहिँ सञ्चालन गऱ्यौँ। र उहाँहरूले त्यो लगभग 50% अहिले चाहिँ राम्रै उत्पादन गर्नुभएको छ।
हजुर,
र अर्को विपन्न कुखुरा पालन भनेर पनि हामीले चाहिँ 20 घरलाई चाहिँ डाँडापोरी चाहिँ हाम्रो चाहिँ विशेष गरी साबिकको 1, 2, 3 र 8 र 9मा र हामीले 20 जना विपन्न वर्गका छनौट गरेर उहाँहरूलाई पनि त्यस्तै गरेर कुखुरा पालन गरेर दियौँ, कुखुरा पालनमा दियौँ। र अहिले हामीले चाहिँ नि विगतमा एउटा साझेदारी कार्यक्रम प्रदेशको साझेदारी कार्यक्रम अन्तर्गत हामीले 54 जनालाई बाख्रा पालन कार्यक्रम वितरण गऱ्यौँ र 4वटा बोका पनि वितरण गऱ्यौँ। अहिले उहाँहरू व्यवसायमा राम्रै रूपमा अगाडि बढ्नुभएको छ। अब विस्तार हुँदैछ। र अरू त हाम्रो उसमा चाहिँ नि दुईवटा भैँसी पालन, राम्रा भैँसी पालन चाहिँ खोलेर साथीहरूले युवाहरूले अगाडि बढाउनु भएको छ। र विशेष गरी अब चाहिँ नि व्यवसायतिर जानुपर्छ भन्ने मानसिकता सबैको तयार लगभग लगभग भइसकेको छ र विभिन्न अनुदानहरूमा पनि दिएको छ। त्यसो भएर अब आउने दिनमा हाम्रा युवाहरू चाहिँ नि व्यवसायमा उत्रन्छन् र यसैलाई आर्थिक आय स्रोतको माध्यम बनाएर अगाडि बढ्ने छन् भन्ने हामीले विश्वास गर्न चाहन्छौँ।
हजुर कृष्ण सर, अब तपाईँ एकदमै महत्त्वपूर्ण स्थानमा पनि हुनुहुन्छ। ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले यो सिंह धुर्कोटको नाम नै तपाईँको वडामा रहेको एउटा कोटको कारणले चाहिँ भएको हो होइन?
हो।
त्यहाँ चाहिँ पर्यटन प्रवर्धनका कुरा, त्यहाँ तपाईँको चाहिँ युवाहरूलाई स्वरोजगारी दिने कुरा र यसलाई व्यावसायिकतामा लैजाने कुरामा तपाईँहरूले कति काम गर्नुभयो, त्यहाँ चाहिँ कति लगानी भयो, त्यसले चाहिँ कति तपाईँको विकासको अनुभूति हुने गरी विकासको गतिमा चाहिँ लय लियो?
अहिले कोट त अब हाम्रो वार्डमा भित्र छ होइन, धुर्कोट कोट हाम्रो ऐतिहासिक कोट हो होइन।
हो,
र यसमा के छ भने हामी धुर्कोटवासीको आस्था त छ होइन, धुर्कोटवासी मात्रै नभएर अझ बाहिर पनि, बाहिर जिल्लाहरूको पनि आस्था भएको ठाउँ र चर्चित ठाउँ हो। र यो चाहिँ हाम्रो मल्ल राजाका पाला भएको होइन। अब यो 1834 सालमा
43 हो अथवा 34?
43 सालमा त्यसमा मल्ल राजाहरूले गरे त्यहाँसम्म गरेको र त्यहाँदेखि यता हाम्रा पुर्खाहरूले यसलाई संरक्षण गर्दै आएको यो महत्त्वपूर्ण धुर्कोट कोट हो। र अहिले हामी निर्वाचित भएपछि विशेष गरी यो कोटलाई हामीले पर्यटकीय क्षेत्र, धार्मिक साथै पर्यटकीय क्षेत्र बनाउने उद्देश्य साथ हामीले चाहिँ यसलाई चाहिँ एकदम जोड गरेका छौँ। र विशेष गरी यसमा हाम्रो लगानी भन्दा पनि विशेष गरी प्रदेश र सङ्घको लगानी भएर अब यो धेरै विस्तार भएको छ। जस्तै के भएको छ भने अब हामीले मन्दिर निर्माण गरेका छौँ त्यहाँ होइन, सङ्ग्रहालय निर्माण गरेका छौँ र त्यसपछि गएर चाहिँ पैदल मार्ग हाम्रो विशेष गरी धुर्कोट केन्द्रदेखि माथि कोटसम्म, केन्द्रदेखि माथि चाहिँ कोटसम्मलाई पैदल मार्ग एउटा चाहिँ सुरु भएको छ र वा सम्पन्न भएको छ।
दुर्गोट गाउँपालिकाको केन्द्रबाट
र अर्को चाहिँ पर्यटकीय क्षेत्र एउटा हाम्रो यो बुढीकोटसम्म चाहिँ हाम्रो चाहिँ जाने ठाउँमा र हामीले चाहिँ पैदल मार्ग अहिले चाहिँ धन्नै 5 करोडको टेन्डर भएर यसमा यो पैदल मार्ग चाहिँ काम अब सुरु भएको छ, र आउने दिनमा यसलाई फिनिसिङ गरेर होइन हामीले चाहिँ पर्यटकीय क्षेत्र बनाउने नै उद्देश्य छ, लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूको लक्ष्यका साथ काम गर्नुभएको छ। हजुर, यसरी काम गर्दै गर्दा जनतासँग नजिक हुने वातावरण चाहिँ कति मिल्यो? जनताका काम गर्दै गर्दा, उहाँहरूका काममा तपाईँहरू सँगै हुँदै गर्दा उहाँहरूसँग सँगै हिँड्ने वातावरण अथवा उहाँहरूका खुसीसँग तपाईँ खुसी हुने अवस्था चाहिँ कति रह्यो?
होइन छ, उहाँहरू खुसी छौँ हामी। यहाँका जनताले कोर्टको विस्तार गर्दा आफ्ना जग्गा उपलब्ध गराउनु भएको छ, हामीलाई चाहिँ सुझाव सल्लाह दिनुभएको छ र हामीलाई सहयोग पनि गर्नुभएको छ, सहभागी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
त्यही हिसाबले नै तपाईँहरूले चाहिँ काम गर्नुभएको छ।
गरे
म यो बिचमा चाहिँ काम हुँदै गर्दाखेरि यो 5 वर्षमा गर्न नसकिएका कुरा पक्कै पनि धेरै कामहरू चाहिँ गर्नुभएको छ। त्यो काम गर्दै गर्दा अझै पनि यो गर्न पाएको भए हुन्थ्यो भन्ने तपाईँलाई केही लागेको
काम गर्न नसकिएको होइन, काम गरिसकेपछि कामले काममा आएको। जस्तै के छ भने हामीले उत्पादन गर्नुपर्छ भनेर अगाडि चाहिँ बढिराख्दा र हामीले चाहिँ जनतालाई बढाउँदा, कृषकहरूलाई बढाउँदा कृषकहरूले गरेको उत्पादनको विषयमा अब बिक्री गर्ने ठाउँ बजार व्यवस्थापनको अब हामी त त्यो व्यवस्था गरेका छौँ, नजिक नजिक त पुगेका छौँ, तर कार्यान्वयन अझै भइसकेको छैन। त्यसकारण चाहिँ अब तुरुन्तै हामीलाई बजार व्यवस्थाको आवश्यकता छ।
छ?
र हाम्रो यो वार्डमा अब यो पर्यटन क्षेत्र चाहिँ यसलाई चाहिँ निर्माण गर्ने तत्काल अब चाहिँ निरन्तरता दिएर यसलाई निर्माण गर्नुपर्ने मैले देखेको कुरा। र अर्को कुरा के छ भनेदेखि चाहिँ नि हाम्रो वार्डमा मैले सुरुदेखि जो मैले भित्र सोचेको कुरा के हो भने हाम्रो संस्कारको विकास। मैले सुरुमा संस्कार सम्बन्धी समाज परिवर्तन तथा संस्कार सम्बन्धी तालिम 2 दिने 3 दिने तालिम मैले सञ्चालन गरेको थिएँ र अलिकति संस्कारको विकास, सभ्यताको विकास र बचत गर्ने विकासको आवश्यकता छ हाम्रो समाजमा।
हो, अझै पनि सहज हिसाबले जीवनलाई कसरी अगाडि लैजानुपर्छ त्यो विषयमा त्यति धेरै सचेत भइसकेका छैनन् आम नागरिकहरू।
भइसकेका छैनन्। र जस्तै के छ भनेदेखि चाहिँ नि अब व्यावसायिक बन्नलाई आफू अनुशासन हुनु पर्यो, लगनशील हुनु पर्यो होइन, आफूले गर्ने कर्तव्य होइन पुरा गर्न पर्यो।
हो,
अझै त्यतना अझै पुगिसकिएको छैन। र हाम्रो समाजमा हामी आएदेखि हामीले चाहिँ आवश्यकता अनुसार भौतिक विकास गरेका छौँ, भौतिक विकासमा पछाडि छ जस्तो म आफूलाई अब लाग्दैन। अब हामी चाहिँ नि क्षमताको विकास
यो बसाइसराईको क्रम चाहिँ घटेन होइन?
यसलाई चाहिँ अब बसाइ सराईलाई रोक्नका लागि विभिन्न खालका सुविधाका कुराहरू, खास गरी शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा, स्वरोजगारी सिर्जना गर्ने कुरामा अलि बढी केन्द्रित हुने हो भने यो अलिकति घट्छ कि भन्ने पनि लाग्छ। हेर्दै गर्दा स्वास्थ्यमा पनि ठिक छ, शिक्षामा पनि ठिक छ र रोजगारीका लागि अन्यत्र सहर अथवा कुनै ठाउँमा जानु पर्दैन भने त्यहाँ चाहिँ बसाइ सराई दर कम हुन्छ। अनि सँगै यातायातको सुविधाका कुराहरू पनि त्यतातिर तपाईँहरूले कति चाहिँ काम गर्नुभयो? किन त्यो चाहिँ पूर्णतया चाहिँ कुनै पनि ठाउँमा यो योजना सफल हुन सकेन?
त्यसैको पूर्वाधार हामीले तयार गरेका छौँ। जस्तै अब के छ भने स्वास्थ्यमा पनि अब 15 बेडको हस्पिटल भवन सुरु गरियो। अब 15 बेडको भइसक्यो, 15 बेडको सुविधा भएपछि स्वास्थ्यमा पूर्ण हुन्छ। शिक्षामा पनि हाम्रा दुईटा महावीहरू सञ्चालन छन् र यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैछौँ, गर्दैछौँ। यातायातको विषयमा पनि के हुँदो रहेछ भने पहाडी क्षेत्रमा ठ्याक्कै सोचेअनुसार ठ्याक्कै समयभित्र यातायातको बाटाहरू तयारी गर्न सकिन्छ भन्ने हुँदो रहन्छ, परिस्थिति साथ दिँदो रहन्छ। जस्तै अहिले खन्ने हो भने आइसले त्यो बाटो खनिएको हो कि होइन भन्ने अवस्थामा पुग्छ पहाडी क्षेत्र।
त्यसका लागि गुणस्तरीय विकास पनि हुन पर्यो।
विकास हुन पर्यो र त्यो समय पनि आवश्यकता पर्दो रहेछ होइन। जस्तै सडक के छ भनेदेखि चाहिँ 4 वर्ष 5 वर्ष नभइकन सडक चाहिँ पिचमा लान सकिँदै सकिन्न होइन, त्यो लगानीको चाहिँ दुरुपयोग हुन्छ। त्यसकारण के छ भने हामीले चाहिँ आवश्यकता अनुसार बाटा विस्तार गरेका छौँ होइन, त्यसलाई चाहिँ आस्ते आस्ते चाहिँ विस्तार गर्दै लिएर जाने हो सडकको लागि। बसाइसरेको बारेमा के छ भने रोजगारको समस्या हो। रोजगारको समस्यामा हामीले अझै सन्तुष्टि गर्न सकिएनौँ भन्न पर्यो, किनभने गाउँघरमा खेतीपाती होइन, त्यसपछि पशुपालन, अब यसलाई चाहिँ नि आस्ते आस्ते हामीले चाहिँ व्यवसायतिर लाने मानसिकता तयार गर्नै हामीलाई 5 वर्ष लागेको छ। पहिला त्यो पनि थिएन, अहिले अब हामीले व्यवसाय गर्नुपर्छ र व्यवसाय गर्ने तरिका यो यो खालका हुन्, अब अनुदान मात्रै होइन हामीले उत्पादन पनि गर्नुपर्छ भन्ने मानसिकता युवा फ्याक्टरीमा लगभग लगभग कोही कोही तयार भएको छ। र मैले भनिसकेँ ऐ सरलाई, हाम्रा दुईवटा मेरो वार्डमा दुईवटा व्यावसायिक भैँसी पालन, दुध उत्पादन, भैँसी पालन ठुला व्यवसाय सुरु भइसके। एउटा चाहिँ नि 84देखि वालतिर मेघराज अर्यालले गर्नुभएको छ भने यहाँ माथि मुक्तबहादुर कार्कीजीले भैँसी पालन सुरु गर्नुभएको छ र दुध यहीँ खपत भएको छ। त्यस्तो बाहिर जानु परेको छैन, बाहिर पठाउनै परेको छैन।
बाहिर बाहिर जानु परेको छैन, बाहिर लैजानु परेको छैन।
र दुईवटा फेरि उहाँहरूलाई फेरि हामीले अनुदान दिएर होइन, स्वतः उहाँहरूले आफै गर्नुभएको छ। त्यसपछि दिने हामीले अनुदानको कुरो छँदैछ, उहाँहरूले स्वतः गर्नु
आफैमा मैले केही गर्नुपर्छ, स्वरोजगारीका अवसरहरू हामीले पनि दिनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ लागेको छ।
लागेको छ। र यो के हुँदैछ भने हामीले चाहिँ नि तालिम दिने, विभिन्न चाहिँ प्रशिक्षणहरू दिने र ऊ व्यवसाय गर्नलाई ऊ आफै उत्साहित भएकोलाई मात्रै व्यवसायमा उतार्न सकिँदो रहेछ। र अरूलाई पनि के छ भने अब मानसिक रूपमा युवाहरू चाहिँ तयार भएका छन् जस्तो हामीलाई लागेको छ र आउने दिनमा व्यवसायमा उतार्नुपर्छ। र हाम्रो चाहिँ मासुको लागि चाहिँ बाख्रा पालन कार्यक्रम, कुखुरा पालन कार्यक्रम, भैँसी पालन, दुध उत्पादन, गाई पालन, हाम्रो पहाडी क्षेत्रका चाहिँ नगदी भनेको त यिनी नै हुन् सर होइन। त्यसो भएर चाहिँ यसलाई चाहिँ हामीले आगामी दिनमा प्राथमिकता दिएर अगाडि बढाउँछौँ र युवाहरूलाई रोजगारमा उतार्छौँ र बसाइसराई अलिकति कम हुँदै जाला सर।
हजुर, तपाईँको चाहिँ महिलाहरू र उनीहरूलाई स्वरोजगारी सिर्जना गर्ने कुरा होइन, अनि युवाहरूलाई तालिम दिँदै उनीहरूलाई स्वरोजगार बनाउने कुरा, त्यहाँ चाहिँ तपाईँ कहाँनिर पुग्नुभयो? यो 5 वर्षको अवधिमा कति प्रतिफल हासिल भयो त्यहाँनिर
महिलाहरूको बारेमा त के छ भनेदेखि चाहिँ नि हामीले विभिन्न तालिम प्रशिक्षणहरू दियौँ होइन। महिला र अहिले के छ भने महिलाहरू चाहिँ नि मिटिङमा आउने, आफ्नो छलफल गर्ने, कुरा राख्ने, आफ्नो समस्या राख्ने सम्म हुनुभएको छ। र महिला सहकारीहरू पनि गठन गर्ने र महिला आर्थिक सङ्कलन गर्ने, बचत गर्ने होइन, त्यसरी चाहिँ नि महिलाहरूको विकास आस्ते आस्ते हुँदैछ, गर्दै हुनुहुन्छ र महिलाहरूको क्षमता लगभग लगभग पहिलाभन्दा धेरै विकास भएको छ। जनप्रतिनिधिहरूमा पनि दाबी गर्नुहुन्छ, विभिन्न चाहिँ नि यहाँ हाम्रो चाहिँ नि समितिहरू गठन गर्दा पनि हामी हुनुपर्छ भनेर प्रतिस्पर्धा गरेर आउनु पनि ठुलो कुरा हो। ल प्रतिस्पर्धा गर्ने अवस्थामा हाम्रो महिलाहरू पुग्नु भएको छ, विकास भएको छ महिलाहरूको।
युवाहरूको हकमा?
युवाहरूको हकमा पनि छ, युवाहरूको हकमा पनि राम्रो छ। र युवाहरू बढी जसो यो हाम्रो वार्डको चाहिँ नि बाहिर विदेशतिर जाने, विदेशतिर जो मानसिकता तयार गर्नुभएको छ र उहाँ विदेशतिरबाट गएर आएकोले केही व्यवसाय गर्ने इच्छा व्यक्त गर्नुभएको छ र केहीले व्यवसाय सुरु गर्नुभएको पनि छ। कसैले चाहिँ नि जस्तै फलफुल पनि गर्नुभएको छ, कसैले बाख्रा पालन गर्नुभएको छ र कसैले भैँसी पालन गर्नुभएको छ, व्यवसाय सुरु भएको छ।
अब चाहिँ दोहोरिने इच्छा छ कि छैन? यदि जनताले त्यस पछाडि पार्टीले पत्यायो भने फेरि यही ठाउँमा आउने हो कि होइन? यो प्रश्न मैले गर्न मिल्छ अथवा मिल्दैन मलाई थाहा छैन, तर मैले गरेँ।
अब 5 वर्ष मैले गरेँ, यहाँको जनताले मेरो पार्टी कार्यकर्ताले मूल्याङ्कन गर्ने कुरो हो। र अब पार्टीले यहाँको जनताले मलाई सेवा गर्ने अवसर प्रदान गर्नुभयो भने त म तयार छु, गर्छु, आउनु गर्छु,
हजुर, गर्नुहुन्छ। पार्टीले र जनताले पत्यायो भने फेरि पनि निर्वाचित भएर यो वडामा सेवा गर्ने हो।
सेवा गर्ने गर्छु सर।
हस्, निकै महत्त्वपूर्ण विषयमा हामीले सरसँग कुराकानी गरेका छौँ। सरलाई विचारका लागि धन्यवाद छ।
ल धन्यवाद सर।
धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 6 को अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। जनप्रतिनिधि आएर काम गरेको 5 वर्ष पुग्नै लाग्दा के जनप्रतिनिधिले जनताका लागि काम गर्नुभयो? काम भयो भने के के काम भए, भएनन् भने कहाँनिर समस्या भए, अझै कति समय लाग्ला, यो विषयमा आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर कुराकानी गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने मेघनाथ नेउपानेलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।